है। अब सुखदेव मुनिले भनौँ, राजा परीक्षित मान्छेको जीवन चर्चा लिएर कथा गर्न लाग्नुभयो। यहाँ लेखेको छ, निन्द्रया रियते नक्तम। 80 वर्ष एउटा मान्छे बाँच्छ भने 40 वर्ष सुतेर बिताउँछ। कति वर्ष बाँच्यो अब? 40 वर्ष। 40 त सुतेर गयो, त्यो सुतेको हिसाब आउँदैन। रह्यो 40 वर्ष। 40 वर्ष कसरी जान्छ हाम्रो भन्दा 5 वर्ष आमाको गर्भबाट ताते ताते गर्दा गयो। 40 र 5 45, अब रह्यो 35 वर्ष। त्यो 5 वर्षदेखि 10 वर्षसम्मको समय 6-7 वर्ष भएपछि नानीलाई स्कुल हालिदिन्छन्। स्कुल पढ्दा कति वर्ष लाग्यो? 15देखि 12-15 वर्ष, कम्ती पढ्दा 12-15 वर्ष लाग्यो। 15 5 कति भयो? 20 गयो। 20 त 40 सुतेर गयो, अब रह्यो 20 वर्ष। त्यो 20 वर्ष रह्यो। रहेको 20 वर्ष कसरी बित्छ भने बिहा गरिदिन्छन्, ससुराली जानु पर्यो, अनि मान्छे मरुमा जानु पर्यो, न्वारनमा जानु पर्यो, अनि हनिमुन जानु पर्यो। 5 वर्ष गयो, अब कति वर्ष बाँच्यो? 15 वर्ष। त्यो 15 वर्ष बुढापा लाग्यो, खोकेर आया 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 कम्मर दुखो भनौँ, ढाड दुखो भनौँ, खाउ खाउ खोको, त्यो आया आथो गरेरै 15 वर्ष बितो। खै भक्ति गरेको ठाउँ? 40 सुतेर बितो, 5 वर्ष दगुरेर ताते ताते गरेर बितो, 15 वर्ष पढेर बित्यो विद्यालयमा गएर, रह्यो 15 वर्ष। अब त्यो 15 वर्षमा बिहा पनि गरिदिन्छन्, बुढापा पनि लाग्छ, त्यतिखेरै गएर मरुमा पनि जानु पर्यो, न्वारन पनि जानु पर्यो, श्राद्ध गर्नु पर्यो। खोइ भक्ति गरेको ठाउँ? जसरी 40 वर्ष हामी सुत्यौँ नि, त्यसरी 40 वर्ष भगवानको आराधना गरेको खोइ हाम्रो जीवनमा? बिहान यति 5 मिनट बसेर यसो त्यो बाख्रा पानी पर्दा बाख्रा भिज्यो भने थुथु थुथु गएर पुछार हल्लाएको हल्लै गर्छ नि, हौ त्यस्तो गर्छन् जप। बाख्राको थुतुनो र पुछार जस्तो पानीले भिजेको बेलामा त्यस्तो हुन्छ जप मान्छेको। आराधना पूजा ठाडै गर्छ। हेर्नु है, खोइ भगवान्लाई भक्ति गरेको, खोइ पूजा गरेको, खोइ पाठ गरेको, खोइ श्रद्धा गरेको, खोइ भक्ति गरेको टाइमिङ खोइ? त्यसैले यहाँ भन्नुहुन्छ, अनि बाँचेको दिवा चार्थे राजन कुटुम्ब भरणे नवा। दिउँसो मानु कमाउन जानु पर्यो, यति बटुले लिएर आउनु पर्यो, छोराछोरी पाल्नु पर्यो, आफ्नो पेट पाल्नु पर्यो, पत्नीको पेट पाल्नु पर्यो। बिहा गरेर लगाएपछि त भोकै राखेर भएन, खुवाउनै पर्यो। दिनभरि कमाउन रातभरि सुत्न, खोइ भगवानको भक्ति? समयलाई यसरी विभाजित गरिदिनु भयो। दिनभरि कमाउने, रातभरि सुत्ने, बाँकीको समय खोइ त भगवानलाई सेवा आराधना तपस्या गरेको, भक्ति गरेको, माला घुमाएको, भगवानको भजन गरेको, कीर्तन गर्नेको टाइमिङ खोइ? बिहान ड्युटी जान हतार, भोक लागेको हतार, चिया खान हतार, दिउँसो काम बटुल्न हतार, राति सुत्न हतार, खोइ भक्ति गरेको ठाउँ? आहा, त्यसैले यहाँनिर भन्नुहुन्छ।